दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। पश्चिम नेपालमा 3 दिनसम्म धेरै भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज विशेष बुलेटिन जारी गर्दै सतर्कता अपनाउन अनुरोध गरेको छ। मनसुनी वर्षाका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 8 जिल्ला उच्च जोखिममा रहेको समेत विभागले जनाएको छ। मौसम सम्बन्धी यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। मनसुन थप सक्रिय हुँदा धेरै भारी वर्षाको सम्भावना रहेको हो। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर रहे पनि हाल भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यून चापीय प्रणाली थप विकसित भएर उत्तर पश्चिमतर्फ नेपाल नजिक सर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ, जसका कारण धेरै भारी वर्षाको सम्भावना रहेको हो। यो प्रणालीको प्रभावले 27 गते साँझदेखि 29 गते बिहानसम्म विशेष गरी नेपालको पश्चिमी क्षेत्रमा मनसुन सक्रिय भई वर्षा हुने सम्भावना भएकाले सतर्कताको लागि आग्रह गरिन्छ, विभागले भनेको छ। बिहिबार साँझदेखि शनिबार बिहानसम्म गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ तथा हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विभागले बर्दिया, सुर्खेत सहित कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछामलाई उच्च जोखिमका जिल्लामा राखेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको विभागले बताएको छ। आज राति भने गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। तसर्थ वर्षाको कारण भूक्षय, बाढी पहिरो तथा गेग्र्यान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकोले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन विभागले अनुरोध गरेको छ।